फुपू।
हजुर, सुरेन्द्र सबैभन्दा राम्रो मान्छे थियो, कसैको कुरा पनि नलाउने। अनि गोठाला जाँदा हामी सँगै जान्थ्यौँ, कति मिलन साथी हो, जा त त्यहाँ जा भनेको ठाउँ त्यो पुगेरै आउँथ्यो। कहिले पनि त्यस्ता काम गर्थेन क्या त्यसले। अनि गोठाला जाँदा खेल्दा जुवा त मान्छे अरू यहाँ गाउँका केटाहरू आवारा छन् होइन, त्यो थिएन, कसैमाथि पनि त्यस्तो गर्थेन। जसले जे भने पनि विश्वास गर्थ्यो, यस्तो यो हाम्रो मान्छे हो त्यो। अनि जुवा त खान्थेन त्यसले, कुनै चिज पनि त्यस्ता छुन्थेन, गुटखा पनि छुन्थेन।
जुवा दास जाँड रक्सी।
अहिलेको त अब चिया मान्छे गएर पसलमा चिया खान्छन्, त्यसले चिया पनि खान्थेन, त्यति राम्रो मान्छे हो त्यो। अब खै त्यता जाँदा त अब पहिला त त्यसको बुढी पहिला जानुभन्दा पहिला हामीसँग पनि कुरा हुन्थ्यो, त्यहाँभन्दा पछि पनि एक दुईचोटि कुरा गरेको थियो। फुपू म त्यहाँ माबुको केटीसँग कुरा गर्छु भन्थ्यो, कस्ती हो भनेर बमकी छोरी हो भन्थ्यो, तर त्यसरी त बमकी छोरी हो भनिरहेछ त्यसले। अनि बनकी छोरी रहेछ खास।
बनकी।
हजुर, अनि मसित बमकी छोरी हो फुपू, यति यति ठिक छ यताउति भन्थ्यो। पैसा सैसा एकचोटि पैसा पठाएको भनेको थियो मसँग, मैले केटीलाई पैसा पठाउनुहुन्न किन पठाउँछस् पनि भनेको थिएँ क्या, त्योसँग कुरा हुन्थ्यो। अनि यताउति भन्थ्यो। घर परिवार भनेको त्यो सबैभन्दा राम्रो थियो क्या, त्यो काम भने कसै काम गर्दा पनि त्यस्तो केही उ गर्थेन।
जस्तो ती गङ्गा वनसँग सुरेन्द्रको प्रत्यक्ष भेट भएको थियो कि थिएन?
त्यहाँभन्दा पहिला भएको थिएन, प्रत्यक्ष भेट भएको थिएन त्यसको। त्यो विदेश
फोनबाटै भनौँ प्रेम सम्बन्ध भयो।
हजुर, फोनबाटै प्रेम सम्बन्ध बसेको तिनीहरूको, त्यहाँ फोनबाटै उ गरेर त्यो गरेको त्यसले। त्यहाँभन्दा पहिला तिनीहरूको भेट भएको थिएन। त्यो बुढी पहिला नजानुभन्दा पहिला त्योसँग थिएन, पछि नै भएको।
एउटा जे होस् यो समाजले राम्रो एउटा चाहिँ जिम्मेवार व्यक्ति गुमायो भनौँ।
हजुर, सबैभन्दा राम्रो थियो, घर परिवार पनि भाइ बहिनीहरूलाई राम्रै हेर्थ्यो। मेरो आमाबाबुले दुःख गरेछन्, मैले पनि दुःख गर्नुपर्छ, कमाउनुपर्छ भन्ने त्यसको भावना थियो। अरू
अब के भन्नुहुन्छ त, जस्तो ती जो चाहिँ आरोपी नै भनौँ होइन, जस्तो सुरेन्द्रको हत्याको आरोपमा पक्राउ परेकी उनकै प्रेमिका गङ्गा वन, उनलाई कस्तो किसिमको सजाय भइदियो हुन्थ्यो भन्ने माग गर्नुहुन्छ?
तिनीलाई पनि सजाय हुनैपर्छ। यो नाबालक छन्, तिन तिनवटा बच्चा बच्ची छन् अहिले। आमा नभए पनि बाउले त उसको हुर्काउन सक्थ्यो, पढाउन सक्थ्यो, आफ्नो छोराछोरीले आमाको दिने माया दिन सक्थ्यो। अहिले त तिनलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ, तिनीले छानबिन गर्नुपर्छ राम्रोसँग सर।
यी बच्चाहरूले पहिला त आमा गुमाए है, आमा चाहिँ अर्कैसँग जिउँदै आमा गुमाए।
हजुर, जिउँदै जिउँदै आमा गुमाए यिनीहरूले। हाम्रै अब कति एक दुई घन्टाको बाटो टाढा गएछन् के, पहिलाको आमा पनि त्यति टाढा पनि होइन हुन त। अब घरतिर उहाँहरू अलि तलतिरै बस्ने भएकोले घरमा एक्लै हुन्थिन्, अब त्यस्तै गइहाली रहेछन्, थाहै भएन कि आफ्नै मनपरले गइन्।
आफ्नै मन पर्यो अरे।
पहिला नभए तिनीलाई पनि राम्रै थियो, पैसा पठाउने, आफ्नो बुढीलाई फोन गर्ने, हरेक कुरा त्यसको राम्रै थियो। घरमा काम गर्नुपर्छ भनेर सम्झाउँथ्यो बरु, त्यस्तो थिएन। सासु ससुराले पनि आफ्नो विश्वास दिएर छोडेको, अब घरमा काम गरेर खान्छे मेरी बुहारीले यस्ती छ भनेर छोडेको, अब त्यस्तो छ भन्ने थाहा भएन।
श्रीमान ट्याक्कै विदेश गएको 18 महिनामा उहाँ पनि अर्कैतिर हिँड्नुभयो।
हजुर, श्रीमान गएको 18 महिनामा उहाँ अर्कैतिर जानुभयो। यहीँबाट कति 2 घन्टा लाग्छ होला हामी त्यहाँ जानलाई हाम्रो घरबाट, त्यति टाढा पनि छैन।
हेर्नुहोस् त दर्शकवृन्द, परिवारकै खुसीका लागि सुरेन्द्र मलेसिया लागे। मलेसिया गएको 18 महिनापछि श्रीमतीले यी नाबालक छोराछोरीलाई छोडेर अर्कैसँग हिँडेन्। अन्तत त्यो दुःख भुलाउन सुरेन्द्रको गङ्गा वनसँग प्रेम सम्बन्ध गाँसियो।
अहिले त्यस्तो
गङ्गा वनले समेत मेरो विवाह भएको छैन भनेर विभिन्न प्रलोभन देखाउँदै आफ्नो मायाजालमा फसाइन्। तिनै गङ्गा वनका लागि हत्या गर्ने सुरेन्द्र शाहीले अन्तत तिनकै कारणले गर्दाखेरि आज मृत्युको मुखसम्म पुग्नु पर्यो। के भन्नुहुन्छ अब?
अब हामी के भन्ने हो र, तिनीलाई पनि सजाय दिनुपर्छ, तिनीले छानबिन गर्नुपर्छ। अब हजुरहरूले पनि छानबिन गरिदिनु पऱ्यो कि यी साना बालबच्चाहरूको लागि पनि भए पनि घर परिवार, अब आमाको हालत त्यस्तो छ, बाबाको हालत त्यस्तो छ, देख्नुभएकै छ, अब यस्तै छ।
घरमा पनि अन्य ससाना भाइहरू हुनुहुन्छ है,
हजुर, दुईवटा छन् साना, फेरि एउटा बहिनी चाहिँ सानो।
पढ्दै हुनुहुन्छ।
उहाँहरू पढ्दैछन्। सानै छन्, अब पहिलादेखि नै यस्तै हो अब गाउँघरमा।
घरमा आमा बाउको अझै जिम्मेवारी थप्यो भनौँ।
हजुर हजुर, आमा बाउको अझै फेरि यी नाति नतिना हुर्काउनलाई जिम्मेवारी थपिएकै छ।
के भन्नुहुन्छ, यो निकै दुःखदायी घटना घटेको छ तपाईँहरूकै समाजमा। सुरेन्द्रले आज अकालमा एउटा चाहिँ ज्यान गुमाउनु पर्यो, त्यो पनि प्रेम सम्बन्धमा रहेकी केटीले मारिन् अथवा मार्न लगाइन् भन्ने छ।
त्यस्तो गर्ने हो क्या अहिले।
मार्न लगाएकी हो, मरेको आफै होइन, मार्न लगाएकी हो। त्यसलाई बाहिर भए त हामी सबै गएर पनि मार्ने थियौँ। त्यसलाई जसरी हाम्रो छोरालाई मारी उसरी मार्ने थियौँ। तर प्रहरीको कब्जामा गइसकेपछि हामीले मार्न पाउने हाम्रो क्षमता पुगेन, अधिकारै छैन।
अधिकारै छैन।
अनि त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्यो। हामीले यी बच्चाहरू देखेर हामीलाई खाना खाने मन पनि लागेको छैन, हामीलाई निन्द्रा पनि लागेको छैन, हामीलाई कुनै कोही देखिन पनि देखिएका छैनन् यी बच्चा देख्दाखेरि। हाम्रो छोराले धेरै मिहिनेत मन्जुरी गर्थ्यो, तर जाँड रक्सी यस्ता चुरोट बिँडी केही थोक पनि खान्थेन। सिर्फ अरू यस्ता पुकार यस्ता अरू गुट्काहरू खान्थे, तर हाम्रो छोराले के खान्थ्यो, चक्लेट खान्थ्यो। समाजमा गयो भने
आज एउटा असल छोरो गुमाउनु पर्यो।
असल छोरो घुमायौँ, घरको जेठो छोरो असल छोरो घुमायौँ
जो हत्यामा संलग्न भनेका अन्य व्यक्ति छन्, जसरी चाहिँ सुरेन्द्रले फोन गर्नुभएको छ मुवालाई, मुवा मलाई मार्नै आँटे, अब चाहिँ म बाँच्दिनँ होला, मेरो सन्तानलाई हेरिदिनु, मैले 10 लाख रुपियाँ दिएको छु, त्यो पैसा पनि लिएर जानु भन्नुभएको रहेछ।
भन्नुभयो, भनेको हो अरे, भनेको हो। पछि कति 24 कति 12 14 15 घन्टापछि होस आयो, त्यहाँदेखि पछि थाहा भयो। हामीले मलाई पनि थाहा भएन, यसो भन्यो भनेर भन्नै पाउनु भएन उहाँ, उनको होस गइसकेको रहेछ। हामीले केही सोध्ने मौकै पनि पाएनौँ। जब उनको होस आयो तब उनले भन्छ,
पछि मात्रै थाहा भयो है।
पछि थाहा भयो।
त्यही बेला त अब फ्यान्टो भइदियो।
तर त्यो जस्तो सुरेन्द्रको शव डेड बडी पनि लावारिस अवस्थामा भनेर जिल्ला अस्पताल दैलेखमा राखिएको रहेछ।
राखियो। अब उति बेलै थाहा भइदिए भए हुन्थ्यो। अब बाबुआमा मात्रै घर, अनि कोही अरू कोही नै, रातिको समय भयो,
जानुभएको थियो हजुर?
गएका हौँ।
हजुर। घटनास्थलमा लास चाहिँ थिएन त्यसो भए
नै थिएन,
हस्पिटल पुगाइसकेको थियो प्रहरीले?
हस्पिटलमा पुगाइसकेको थियो।
घटनास्थल त कसको पो भनेर लगेको थियो अरे।